योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बोन्ड भ्यालुएसनसँग सम्बन्धित ओल्ड is गोल्डमा दिएका 17 नम्बरसम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू 18 र यहाँदेखि तलका केही न्युमेरिकल प्रब्लमको सम्बन्धमा छलफल गर्नेछौँ है त। ल, यो क्वेसन जुन हामीहरूले अब गर्न खोज्दैछौँ नि, हो यो क्वेसन चाहिँ हामीहरूलाई एकचोटि लङ क्वेसनमा पनि सोधेको छ क्या। 2079 कि कतिमा एकचोटि तपाईँहरूले हेर्नुभयो भने पछाडि ओल्ड is गोल्डमा अब गर्दै जाँदा आउँछ पनि। यो क्वेसन यहाँ हामीहरूले छलफल गरिसके पछाडि तपाईँहरूले त्यो क्वेसन सल्भ गर्नु होला है त। ल, यो यहाँ हामीहरूले अब एकचोटि छलफल गरेपछि त्यो एउटा क्वेसन चाहिँ तपाईँहरूले गरिदिनु होला। र यहाँ हेर्नु त हामीहरूलाई के भन्दैछ भने क्वेसन हेर्दा लामो जस्तो देखिन्छ, तर यो यति घाँस क्वेसन एक्जाममा आयो भने एक दुईचोटि बुरुक बुरुक हाई जम्प हानेर गर्न थाल्दा हुन्छ क्या क्वेसनै। यहाँ हेर्नु त, a company has the following bond outstanding भन्दैछ। यो कम्पनी यो तलको बोन्ड आउटस्ट्यान्डिङ भनेर दिएको रहेछ। ल, a company has the following bond outstanding भनेर हामीहरूलाई यो इन्फर्मेसन दिएको रहेछ। एउटा बोन्ड ए भन्दैछ, हेर्नु त, यो एउटा बोन्ड ए को, बोन्ड बी को, बोन्ड सी को, बोन्ड डी को, बोन्ड ई र बोन्ड एफ को भनेको छवटा बोन्डको इन्फर्मेसन दिएको रहेछ है त। ल, अब बोन्ड ए को के भन्दैछ, bond A it has the coupon rate 8%। Bond A को कुपन रेट हामीहरूको 8% छ अरे। गिभन तान्दैछौँ हामीहरू बोन्ड ए को कुपन रेट। ल, सुरुमा एबाट सुरु गरेको रहेछ। बोन्ड ए को कुपन रेट हेर्नु त, हामीहरूलाई बोन्ड ए को बारेमा भन्दैछ। अब बोन्ड ए को यो कुपन रेट भन्दैछ, यो कुपन रेट भन्छ, फेस रेट भन्छ, इन्ट्रेस्ट रेट भन्छ, यो एउटै हो। बोन्ड ए को कुपन रेट हामीहरूको कति दिएको छ अरे, 8% दिएको छ अरे होइन। 8% coupon rate paid semi annually भनेको 6-6 महिनामा ब्याज दिन्छ अरे भन्दैछ। ल, सेमी एनुअल्ली बेसिसमा रहेछ। यो के रहेछ, यो semi annually ANNUALLY semi annually interest payment गर्दो रहेछ होइन। अनि एन्ड म्याच्योर्ड आफ्टर 10 इयर भनेको 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे। यो यसको म्याच्युरिटी पिरियड 10 वर्ष दिएको रहेछ। यसको म्याच्युरिटी पिरियड, यसको म्याच्युरिटी पिरियड भनेको एन कति दिएको रहेछ, यो 10 वर्ष भनेर दिएको रहेछ यसको म्याच्युरिटी पिरियड। अनि what will be the, अब हामीहरू पहिले लु क्वेसन पढ्न नथालिकन एउटा कुरा लेखिहालौँ न। अब बोन्डको फेस भ्यालु भनेको त 1000 रुपियाँ हो नि त, त्यही भएर यहाँ लेखिदिइहालौँ फेस भ्यालु। यसको फेस भ्यालु भनेको हामीहरूको एम हुन्छ, बोन्डको फेस भ्यालु कति हुन्छ त, 1000 रुपियाँ हुन्छ भने अब 1000को 8% कति हुन्छ त हामीहरूको एनुअल इन्ट्रेस्ट। हेर्नु त, एनुअल इन्ट्रेस्ट वार्षिक ब्याज चाहिँ कति हुन्छ, एनुअल इन्ट्रेस्टलाई ठुलो आइले डिनोट गरिदिने, 8% छ के को, 1000को। अब 1000को 8% कति हुन्छ त ब्याज, ब्याज चाहिँ 80 रुपियाँ हुँदो रहेछ वार्षिक रूपमा है त। ल, वार्षिक ब्याज चाहिँ हामीहरूको बोन्डको 80 रुपियाँ हुने रहेछ होइन। अनि what will be the price of the bond, अब बोन्डको प्राइस कति हुन्छ त if the market interest rate 8% भन्दैछ। अब मार्केट इन्ट्रेस्ट रेट 8% हुने हो भने बोन्डको प्राइस कति, मार्केट इन्ट्रेस्ट रेट 10% हुने हो भने बोन्डको प्राइस कति। अब यतिको साह्रो लाजको पसारो क्वेसन सोध्यो भने चाहिँ एक्जाम हलभित्रै हामीहरूलाई काउकुती लाग्न थाल्छ क्वेसन देखेर। हेर्नु हामीहरूलाई के भन्दैछ त, हेर्नु त, what will the price of the bond be if the market interest rate. अब मार्केट इन्ट्रेस्ट रेट भनेको त केडी हो यो मार्केट इन्ट्रेस्ट रेट हेर्नु त, what will be the price of this bond be if the market interest rate भनेको एकचोटि 8% हुन्छ अरे। अब मार्केट इन्ट्रेस्ट रेट जुन छ नि, मार्केट इन्ट्रेस्ट रेट र कुपन इन्ट्रेस्ट रेट बराबरी भयो भने बोन्डको भ्यालु चाहिँ फेस भ्यालुसित इक्वेल हुन्छ क्या जहिले पनि। ल, जब मार्केट इन्ट्रेस्ट रेट र कुपन इन्ट्रेस्ट रेट बराबरी हुन्छ तब यसको बोन्डको भ्यालु के हुन्छ, फेस भ्यालुसँग बराबरी हुन्छ। फर्मुलै लाएर निकाल्दा पनि हुन्छ, त्यो जरुरी नै छैन नि त। हामीहरूको कन्डिसन चाहिँ जताबाट जता घुमाए पनि क्या, जस्तै फेस भ्यालु जति छ त्यतिमै बेच्यो भने कुपन रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ। अनि कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी छ भने फेस भ्यालु जति छ त्यतिमै बेच्छ, कुरो एउटै होला। हामीले के बुझ्नु पर्यो त, अब यसको कुपन रेट पनि 8% हो, अब मार्केट इन्ट्रेस्ट रेट पनि 8% भयो, अब कुपन रेट पनि 8, मार्केट इन्ट्रेस्ट रेट पनि 8 हो भनेदेखि त यसको के हुँदो रहेछ त, हेर्नु त हामीहरूलाई एक नम्बरमा के दिएको रहेछ, बोन्ड ए को एक नम्बरमा के दिएको रहेछ, यो मार्केट इन्ट्रेस्ट रेट दिएको रहेछ। बोन्ड ए को एक नम्बरमा मार्केट इन्ट्रेस्ट रेट दिएको रहेछ। मार्केट इन्ट्रेस्ट रेट भनेको के हुन्छ, केडी हुन्छ अथवा वाइटिएम हुन्छ, 8% दिएको रहेछ। यो मार्केट इन्ट्रेस्ट रेट र यो कुपन इन्ट्रेस्ट रेट बराबरी भयो भने त्यो बोन्डको फेस भ्यालु जति छ सेलिङ प्राइस पनि त्यति नै हुन्छ अथवा प्राइस पनि त्यति नै हुन्छ। त्यही भएर हामीहरू यसरी लेखिदिन्छौँ, फर्मुलै लाएर निकाल्दा पनि हुन्छ, भ्यालु आउने भनेको हजारै हो हुन चाहिँ। लेखिदिन्छौँ यहाँ हेर्नु त, मार्केट इन्ट्रेस्ट रेट लेखिदिन्छौँ, यो market interest rate, market interest rate rate is यो equal to its market interest rate is equal to its coupon rate, so the price of this bond, price of this bond is equal to its face value भनेर लेखिदिन्छौँ। ल, फेस भ्यालु भनेर यसरी लेखिदिन्छौँ। कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी भयो भने फेस भ्यालु जति छ त्यसको प्राइस पनि के हुन्छ, त्यति नै हुन्छ भनेर बुझ्नु पर्यो। अथवा फेस भ्यालु र प्राइस बराबरी छ भने कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी हुन्छ, त्यसरी पनि बुझ्दा हुन्छ होइन। त्यसरी पनि बुझेका थियौँ नि हामीहरूले होइन। अब कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी भयो भने त्यसको भ्यालु भनेकै के हुन्छ त, फेस भ्यालुसित बराबरी हुन्छ, प्राइस भनेकै फेस भ्यालुसित बराबरी हुन्छ। यो बोन्ड एको गर्दैछौँ है, बोन्ड एको गर्दैछौँ हामीहरू। अब बोन्ड एको 2 नम्बरमा के दिएको छ, बोन्ड एको 2 नम्बरमा के दिएको छ त, अब एकचोटि मार्केट इन्ट्रेस्ट रेट 8%, अब मार्केट इन्ट्रेस्ट रेट 10% भनेर दिँदैछ। अब फेरि हामीहरूलाई के दिएछ त यसको, यो मार्केट इन्ट्रेस्ट रेट भनेको हेर्नु त, मार्केट इन्ट्रेस्ट रेट भनेको केडी कति रहेछ त, यो 10% भनेर दिएको रहेछ। यो मार्केट इन्ट्रेस्ट रेट भनेको केडी कति पर्सेन्ट दिएको रहेछ त, 10% भनेर दिएको रहेछ। भनेपछि हामीहरूले अब चाहिँ के गर्नु पर्यो, अब चाहिँ भ्यालु अफ बोन्ड निकाल्नु पर्यो ल। हामीहरूले प्राइस अफ बोन्ड हामीहरूले निकाल्नु पर्ने के छ, प्राइस अफ बोन्ड अथवा value of bond, price of bond अथवा भ्यालु अफ बोन्ड हामीहरूले V0 निकाल्नु पर्ने छ। V0 is equal to what, V0 is equal to what. हामीहरूलाई त के भनेको छ, यो प्राइस अफ the bond भनेको छ नि त, बोन्डको प्राइस निकाल्नु भनेको छ नि त। त्यही भएर price of the bond V0। अब हामीहरूलाई के थाहा छ भनेदेखि यो प्राइस अफ the bond यानि कि V0 निकाल्नको लागि हामीहरूको फर्मुला के हुन्छ, यो त सेमी एनुअली बेसिस हो नि त, कुपन पेमेन्ट सेमी एनुअली भनेको छ नि त। त्यही भएर सेमी एनुअली रूपमा ब्याज पेमेन्ट गर्ने बोन्डको भ्यालु कसरी निकालिन्छ भन्नु त, यो I by 2 into अनि 1 minus 1 by 1 plus KD by 2 को होल पावर के हुन्छ 2n whole divided by KD by के हुन्छ यो 2 हुन्छ, यो भयो होइन। अनि प्लस यो एम का मुनि 1 प्लस केडी बाई के हुन्छ 2 को पावर के हुन्छ 2n हुन्छ ल, 2n हुन्छ। हामीहरूलाई के थाहा छ, semi annual value of bond निकाल्नको लागि यो आई र केडीलाई दुईले भाग गर्ने, एनलाई चाहिँ दुईले गुणा गर्ने। तर त्यो फेरि वाइटिएम निकाल्दाखेरिको सम्झिनुहुन्छ है त, त्यसरी चाहिँ होइन। त्यो वाइटिएम निकाल्दाखेरि चाहिँ केडीलाई दुईले भाग गरिँदैन थियो। सेमी एनुअल वाइटिएम निकाल्दा चाहिँ हामीले प्रिभियस क्लासमा केडीलाई दुईले भाग गर्दैन थियौँ, तर यो चाहिँ डाइरेक्ट बोन्डको भ्यालु निकाल्दैछौँ नि त। बोन्डको भ्यालु निकाल्दा यो त वाइटिएम निकाल्ने प्रोसेसमा छैनौँ नि त भने हो। यस्तो अवस्थामा चाहिँ semi annual value of bond निकाल्नको लागि चाहिँ यो फर्मुला एप्लाई गर्नु पर्यो ल। भनेपछि I by 2, I भनेको कति छ 80, 80लाई दुईले भाग गर्दाखेरि त हाम्रो 40 हुन्छ, 40 इन्टु अब यो 1 माइनस 1 बाई अब केडी कति छ भन्नु त, केडी त 10% छ नि त, 10लाई दुईले भाग गर्दा त 5 हुन्छ नि त होइन। अब 5 भनेको 0.05 हो, यो 1.05 हुने रहेछ। अनि होल पावर अनि टाइम भनेको कति छ भन्नु त 10 वर्ष, 10 दुना कति हुन्छ त यो 20 भन्ने हुन्छ ल। डिभाइड बाई केडी भनेको कति छ त 10, 10लाई दुईले भाग गर्दा 5, 5 भनेको 0.05 भन्ने हुन्छ, प्लस यो एम भनेको फेस भ्यालु भनेको 1000 रुपियाँ दिएको छ, डिभाइडेड बाई यो केडी भनेको कति छ त, केडी भनेको हामीहरूको 10, 10लाई दुईले भाग गर्दा 5 हुन्छ, 1.05 को पावर कति हुन्छ यो 20 हुन्छ है त। 2n, an भनेको हामीहरूको 10 छ, 10 दुना कति हुन्छ त 20 हुन्छ भनेर हामीहरूले यसरी गर्नु पर्यो। अब यसलाई मैले थोरै सानो बनाइदिएँ, हेर्नु त यो 40 हुन्छ इन्टु, ल यसलाई गर्दाखेरि कति हुन्छ भन्नु त 1 माइनस 1 बाई 1.05 को पावर 20 is equal to अनि divided by 0.05 is equal to गर्दाखेरि 12.46 12.4622 प्लस यतापट्टि हामीहरूको कति हुन्छ भन्नु त 1000 डिभाइडेड बाई 1.05 को पावर 20 गर्दाखेरि 376.89, 376 पोइन्ट कति रहेछ 89 भनेपछि यो दुईटै गर्दाखेरि चाहिँ कति आउने रहेछ 40 इन्टु 12.4622 गर्दाखेरि 875.377, 875 पोइन्ट कति आउने रहेछ यो 377 भनेर आउने रहेछ ल। बोन्डको भ्यालु निकालियो, यो बोन्ड ए को हामीहरूलाई यति भनेको रहेछ 875.378 भनेको यो एउटै भइहाल्यो। बोन्ड ए को हामीहरूले सक्यौँ है त। हामीहरूले के गर्यौँ? बोन्ड ए को सक्यौँ। अब हामीहरू केमा जान्छौँ? बोन्ड बीमा जान्छौँ हैन। एफसम्म दिएको छ तर निकाल्न चाहिँ केही छैन ल, कति सजिलो छ। अब बोन्ड बीमा हामीहरू जान्छौँ। अब बोन्ड बीमा के भनेको छ भने it has, अब यो बोन्ड बीको कुपन रेट 10% छ है। बोन्ड बीको कुपन रेट हामीहरूलाई 10% दिएको छ है। बोन्ड बीको हामीहरूलाई कुपन रेट हेर्नु त, यो कुपन रेट भनेर कति दिएको छ? कुपन रेटलाई सानो आईले डिनोट गरिन्छ, यो 10% दिएको छ। बोन्ड बीको कुपन रेट कति दिएको छ? 10%। अनि एनुअल्ली, अब चाहिँ यो एनुअल्ली पे गर्छ अरे, म्याचर्ड आफ्टर 8 इयर, 8 वर्ष पछाडि म्याचर्ड हुन्छ अरे। 8 वर्ष पछाडि म्याचर्ड हुन्छ भने यो म्याचुरिटी पिरियड हेर्नु त, 8 वर्ष पछाडि म्याचर्ड हुन्छ अरे। यो म्याचुरिटी पिरियड कति रहेछ त? Maturity period N is equal to कति रहेछ? 8 इयर, 8 वर्ष पछाडि म्याचर्ड हुन्छ अरे हैन, 8 वर्ष पछाडि म्याचर्ड हुन्छ अरे। अनि what will the price be if the investor, what will the price, price कति हुन्छ, यो बोन्डको प्राइस कति हुन्छ? पहिले हामीहरू के गरौँ भने अब बोन्डको फेस भ्यालु भनेको त 1000 रुपियाँ हो हैन। क्वेसनले नभने पनि हामीहरू के लेख्छौँ? फेस भ्यालु भनेको यो बोन्डको फेस भ्यालु कति लेखिदिन्छौँ? 1000 रुपियाँ लेखिदिन्छौँ। बोन्डको फेस भ्यालु 1000 हो। 1000को 10% भनेको कति हुने रहेछ त हामीहरूको हेर्नु त, एनुअल इन्ट्रेस्ट भनेको ठुलो आय भनेको 10% अफ 1000, 1000को 10% कति हुन्छ? 1000को 10% भनेको हामीहरूको कति हुन्छ? 100 रुपियाँ हुन्छ हैन। अनि अब के भन्दैछ त क्वेसनले भने what will the price, बोन्डको price कति हुन्छ? बी इन्भेस्टर एक्सपेक्ट, लगानीकर्ताले कति आशा गर्छ अरे त बोन्डको price, that the bond will be call with no call penalty. यो बोन्ड कल हुन्छ अरे। बोन्ड कल हुनुको मतलब चाहिँ नि जस्तै कम्पनीले म्याचुरिटी पिरियडभन्दा अगाडि नै बोन्ड फिर्ता गरिदिनु क्या। जस्तै मैले बोन्डमा लगानी गरेँ, ल 10 वर्षको लागि लगानी गरेको थियो, त्योभन्दा 10 वर्ष पुग्नुभन्दा अगाडि नै कम्पनीले बोन्डलाई फिर्ता गरिदियो, मैले दिएको ऋणलाई फिर्ता गरिदियो भने यसलाई कलेबल बोन्ड भनिन्छ। हामीले पहिलो क्लासमा पनि त डिस्कस गरेका थियौँ। कलेबल बोन्ड भनेको चाहिँ के हो त भने बोन्डमा लगानी गरिसकेपछि त्यसको म्याचुरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गरिदियो भने त्यसलाई कलेबल बोन्ड भनेर भनिन्छ क्या। त्यही भएर हेर्नु त यहाँ के भन्दैछ क्वेसनले, what will the price, अब प्राइस कति हुन्छ त बोन्डको? इन्भेस्टर एक्सपेक्ट भनेको अब इन्भेस्टरले, if the investor expect, लगानीकर्ताले चाहिँ के आशा गर्दैछ भनेदेखि that the bond will be called, यो बोन्ड कल्ड हुन्छ अरे। बोन्ड कल्ड हुनु मतलब त्यो म्याचुरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गरिदिनु क्या। म्याचुरिटी पिरियड कति छ भन्नु त, म्याचुरिटी पिरियड 8 वर्ष छ, योभन्दा अगाडि नै कम्पनीले फिर्ता गरिदिन्छ अरे। नो कल पेनाल्टी, त्यहाँ कुनै पनि किसिमको कल पेनाल्टीहरू चाहिँ लाग्दैन अरे, अतिरिक्त दस्तुरहरू त्यस्तो कुरा आउँदैन भन्न खोजेको। आफ्टर 2 इयर, 2 वर्ष पछाडि के गर्यो अरे, कम्पनीले फिर्ता गरिदियो अरे, कल गरिदियो अरे। अब यसरी नि हामीहरूले यहाँ ध्यान दिउँ है त। अब यो हामीले अगाडि गरेका थिएन योभन्दा अगाडि, तर फर्मुलामा त डिस्कस गरेका थियो, बुकहरूमा त पटक पटक गरेका थियो हामीहरूले। यसरी हेर्नु त, कलेबल बोन्ड भनौँ नि त, इन्भेस्टरले के एक्सपेक्ट गर्दैछ भनेदेखि bond will be called, bond के हुन्छ, कल्ड हुन्छ। बोन्ड कल्ड हुनु मतलब म्याचुरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गरिदिनु। अब कहिले फिर्ता गर्छ अरे त, म्याचुरिटी पिरियड 8 वर्ष छ, तर कति वर्षमा, यो आफ्टर 2 इयर भनेको 2 वर्ष पछाडि फिर्ता गर्छ अरे। यो चाहिँ कल पिरियड भयो है त। ल, 2 वर्ष पछाडि फिर्ता गर्छ भनौँ भने यसलाई के भनिन्छ, कल पिरियड भनेर भनिन्छ। हेर्नु त, कल पिरियड भनेको यो यसलाई एनसीले डिनोट गरिन्छ, 2 इयर, 2 वर्षमै फिर्ता गर्यो भने चाहिँ कति प्राइस हुन्छ भन्दैछ क्या। 2 वर्षमै कम्पनीले बोन्डमा गरेको लगानीलाई फिर्ता गरिदियो भने प्राइस चाहिँ कति हुन्छ भनौँ भने यसरी। अब कलको कुरा आउँदाखेरि नि कम्पनीले कल गर्छ भन्ने कुरा आउँदा हामीहरूले चाहिँ कल प्राइस निकाल्नुपर्छ, बोन्डको कल प्राइस। यदि कम्पनीले चाहिँ 2 वर्षमै फिर्ता गरिदियो भने, बोन्डमा लगानी गरेको 2 वर्षमै फिर्ता गरिदियो भनेदेखि चाहिँ हामीले के गर्नु पर्यो त, अब कल प्राइस निकाल्नु पर्यो है त। ल, यहाँ के भन्दैछ, assuming interest rate are currently 7%, interest rate currently 7% भनेको यो मार्केट इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट करेन्टली 7% भनेको यो के हो त, मार्केट इन्ट्रेस्ट रेट हो, मार्केट इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट रेट करेन्टली यति पर्सेन्ट भन्यो भने यो मार्केट इन्ट्रेस्ट रेट हो, यसलाई केडीले डिनोट गरिन्छ। यो हामीहरूको कति पर्सेन्ट रहेछ त, 7% रहेछ।
यो हाम्रो कति पर्सेन्ट रहेछ त? 7% रहेछ। यो टर्मलाई बुझ्नु ल। फेरि हामीले योभन्दा प्रिभियस क्लासमा के भनेर डिस्कस गरेका थियौँ? आफ्टर 2 इयर भनौँ भने हामीले अगाडि त के भन्दै थियौँ भने नि, फेरि यहाँ पनि झुकिन सक्नुहुन्छ, फेरि अगाडि रेगुलर क्लास एटेन्ड गरिराख्नु भएको छ भने आफ्टर 2 इयर भनेको छ। आफ्टर 2 इयर भनौँ भने अब 8 वर्षमा 2 वर्ष सक्यो भने रिमेनिङ मेच्युरिटी पिरियड 6 वर्ष रह्यो भनेर हामीहरूले बुझेका थियौँ नि अगाडि। तर यो कलेबल कन्डिसनमा चाहिँ त्यस्तो हुँदैन क्या। जस्तै कम्पनीले 2 वर्ष पछाडि कल गर्यो, कम्पनीले 4 वर्ष पछाडि कल गर्यो, कम्पनीले 6 वर्ष पछाडि कल गर्यो भनौँ भने हो त्यतिखेरकै प्राइस निकाल्नुपर्छ। कम्पनीले कतिखेर कल गरेको रहेछ, लगानीकर्ताले के एक्सपेक्ट गर्दैछ भनेदेखि the bond will be call, यो बोन्ड कल हुन्छ अरे भनेको कम्पनीले फिर्ता गर्छ अरे कहिले? आफ्टर 2 इयर, 2 वर्ष पछाडि फिर्ता गर्छ कम्पनीले भनौँ भने नि यसरी कम्पनीले यति वर्ष पछाडि फिर्ता गर्छ, कम्पनीले उति वर्ष पछाडि फिर्ता गर्छ भनौँ भने त्यति वर्षकै प्राइस निकाल्नु पर्यो। कम्पनीले कति वर्ष पछाडि फिर्ता गर्छ अरे? 2 वर्ष पछाडि फिर्ता गर्छ भने कम्पनीले 2 वर्ष पछाडि कल गर्दा म्याचुरिटी पिरियड त 8 वर्ष हो, तर त्योभन्दा अगाडि 2 वर्षमै फिर्ता गर्यो भने कति फिर्ता गर्छ त त्यो प्राइस निकाल्नु पर्यो है त हामीहरूले। ल, यसलाई भनिन्छ कल प्राइस भनेर भनिन्छ। बोन्डको के भनिन्छ? कल प्राइस भनेर भनिन्छ। वाट. र यो कल प्राइस निकाल्नको लागि हेर्नु त हामीहरूले कल प्राइस निकाल्नको लागि के गर्नु पर्यो भने यो भ्यालु अफ बोन्ड निकाल्थ्यौँ नि I/2 गरेर। हेर्नु त हामीहरूले I/2 times 1 minus 1 by 1 plus KD, KD को होल पावर यो एनसी हुन्छ डिभाइडेड बाई केडी। ल, केडी अनि प्लस प्लस अनि यतापट्टि के हुन्छ त हामीहरूको M divided by 1 plus KD को पावर के हुन्छ यो एनसी भन्ने हुन्छ है त। ल, यो के हुन्छ त हामीहरूको एनसी भन्ने हुन्छ। यसरी हामीहरूले गर्नु पर्यो। अब हामीहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि नि, अब यहाँ अझै हामीहरूले एउटा कुरा बुझ्नु पर्यो। जस्तै कम्पनीले म्याचुरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्यो भनेदेखि नि त्यो फेस भ्यालुभन्दा बढी फिर्ता गरिराखेको हुन्छ क्या। तर यहाँ के नो कल पेनाल्टी भनेको त्यसरी बढी फिर्ता गरेन भनेको फेस भ्यालु नै फिर्ता गर्यो भनेर बुझ्नुपर्छ। यहाँ म्याचुरिटी पिरियड जति हो नि, म्याचुरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्यो भनेदेखि नि, जस्तै 8 वर्षको लागि एग्रिमेन्ट भएको थियो, म्याचुरिटी पिरियड चाहिँ 8 वर्ष थियो, तर त्यो 8 वर्षभन्दा अगाडि नै कम्पनीले फिर्ता गर्यो भने अलिकति बढी पैसा फिर्ता गर्छ क्या, फेस भ्यालुभन्दा बढी पैसा। जस्तै 8 वर्षमा, जस्तै म्याचुरिटी पिरियड 8 वर्ष हो, 8 वर्षमा फिर्ता गर्यो भने चाहिँ फेस भ्यालु फिर्ता गर्नुपर्छ, 8 वर्षसम्म हरेक वर्ष ब्याज दिनुपर्छ र 8 वर्ष पछाडि फिर्ता गर्दा फेस भ्यालु फिर्ता गर्नुपर्छ। तर 8 वर्षमा म्याचुरिटी पिरियड सकिने बोन्डलाई त्योभन्दा अगाडि नै फिर्ता गर्यो भने फेस भ्यालुभन्दा बढी फिर्ता गर्छ क्या, त्यो इन्ट्रेस्टको क्षतिपूर्तिको रूपमा। अगाडि नै फिर्ता, म्याचुरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्यो भने त बोन्डमा लगानी गर्ने मान्छेले ब्याज खान पाउँदैन नि त, हो त्यो ब्याजको क्षतिपूर्तिको रूपमा अलिकति बढी पैसा फिर्ता गर्ने हो क्या। सुन्दै हुनुहुन्छ नि? हेर्नु त, हामीले के बुझ्नु पर्यो भने जति म्याचुरिटी पिरियड छ, म्याचुरिटी पिरियड सकिएपछि फिर्ता गर्यो भने चाहिँ हरेक वर्ष 8 वर्षसम्म ब्याज दिन्छ र म्याचुरिटी पिरियडको अन्तिममा फेस भ्यालु फिर्ता गर्छ। अब यो म्याचुरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गर्यो भने त त्यो बोन्डमा लगानी गर्ने मान्छेले ब्याज खान पाएन नि त, बोन्डमा लगानी गर्ने मान्छेले ब्याज खान पाएन, त्यो त्यसको क्षतिपूर्तिको रूपमा के हुन्छ, यो फेस भ्यालुभन्दा अलिकति बढी पैसा फिर्ता गरेको हुन्छ क्या। तर यहाँ के भनौँ, नो कल पेनाल्टी, त्यस्तो बढी पैसा फिर्ता गरेको छैन अरे, बढी पैसा फिर्ता गरेन भने त्यही फेस भ्यालु नै फिर्ता गरेछ भनेर बुझ्नु पर्यो होला हामीहरूले। त्यही भएर वास्तवमा यहाँ चाहिँ के हुन्छ भनेदेखि वास्तवमा यहाँ चाहिँ सिपी हुन्थ्यो। यहाँ हेर्नु त, यहाँनिर चाहिँ वास्तवमा के हो हामीहरूको सिपी हो, यो सिपी हो, कल प्राइस हो, सिपी हो। हेर्नु कल प्राइस हो, हेर्नु है त। भ्यालु अफ बोन्ड निकाल्नका लागि भीले नै डिनोट गरिदिउँ है त। ल, भ्यालु अफ बोन्ड निकालिदिउँ। यो चाहिँ के हो त हामीहरूको कल प्राइस हो। उतापट्टि चाहिँ के हुन्छ हाम्रो कल प्राइस हुन्छ। हामीहरू टर्म बुझ्दैछौँ नि होइन, हामीहरू टर्म के बुझ्दैछौँ भने हेर्नु त, जति म्याचुरिटी पिरियड हो त्यो म्याचुरिटी पिरियड सकिएपछि मात्रै कम्पनीले बोन्डको पैसा फिर्ता गर्यो भने हरेक वर्ष त्यो म्याचुरिटी पिरियडसम्म ब्याज दिन्छ र म्याचुरिटी पिरियडको अन्तिममा फेस भ्यालु फिर्ता दिन्छ। त्यो म्याचुरिटी पिरियडभरि बोन्डमा लगानी गर्ने मान्छेले ब्याज खान पाउँछ क्या हरेक वर्ष। तर कम्पनीले यसरी अगाडि नै फिर्ता गरिदिने हो भने त बोन्ड होल्डरले त ब्याज खान पाएन नि त, ब्याजै खान पाएन क्या लामो समयसम्म भने हो। त्यसको क्षतिपूर्तिको रूपमा कम्पनीले फेस भ्यालुभन्दा अलिकति बढी पैसा फिर्ता गर्छ क्या। यदि म्याचुरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गरेको छ भने कम्पनीले म्याचुरिटी पिरियडभन्दा अगाडि नै बोन्डको पैसा फिर्ता गरिदियो भने फेस भ्यालुभन्दा अलिकति बढी पैसा फिर्ता गर्छ। तर अब यहाँ चाहिँ नो कल पेनाल्टी, त्यस्तो बढी पैसा फिर्ता गरेन अरे बढी पैसा फिर्ता गरेन भने पनि फेस भ्यालु चाहिँ फिर्ता गर्नुपर्छ है त। ल, बढी पैसा फिर्ता गरेन भने यो फेस भ्यालु चाहिँ फिर्ता गर्नुपर्छ। यो सिपी भनेकै के हो त? एम। नत्र भने कम्पनीले 2 वर्षमा फिर्ता गरो, फिर्ता गर्दा यति रुपियाँ फिर्ता गरो भनेर दिएको हुन्छ क्या। अब त्यो छैन, कल पेनाल्टी छैन, कल पेनाल्टी छैन भनेदेखि यो फेस भ्यालुभन्दा बढी फिर्ता गर्दैन, फेस भ्यालु नै फिर्ता गर्छ भनेर हामीहरूले बुझ्नु पर्यो है त। ल, त्यसरी बुझ्नुपर्छ ल, नझुकिनुहोस् है त। यसमा पनि नझुकिनुहोस्। हामीले के बुझ्यौँ त यो क्वेसनबाट भनेदेखि यो what will the price be if investor expect, इन्भेस्टरलाई चाहिँ के लागिराखेको रहेछ भने that the bond will be called, bond called हुन्छ अरे। यो बोन्ड के हुन्छ अरे? कल्ड हुन्छ अरे। बोन्ड कल्ड हुन्छ मतलब कम्पनीले म्याच्युरिटी पिरियडभन्दा अगाडि नै यो बोन्डको पैसा फिर्ता गरिदिन्छ। कहिले फिर्ता गर्छ त? म्याच्युरिटी पिरियड त 8 वर्ष छ, लगानीकर्तालाई लागिराखेको छ, म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्छ र विथ नो कल पेनाल्टी। र फिर्ता गर्दाखेरि बढी पैसा फिर्ता गर्दैन, त्यो ब्याजको क्षतिपूर्तिको रूपमा पैसा बढी दिँदैन। उसले के गर्छ? कल पेनाल्टी छैन भन्यो भने फेस भ्यालु नै फिर्ता गर्छ भन्ने लगानीकर्ताले सोचिराखेको रहेछ। आफ्टर 2 इयर, 2 वर्ष पछाडि बोन्ड कल्ड हुन्छ अरे। 2 वर्ष पछाडि कम्पनीले फिर्ता गर्ने सक्ने सम्भावना छ भने अब के निकाल्नु पर्यो? यो प्राइस निकाल्नु पर्यो। What will be the price? अब हामीले के निकाल्नु पर्यो? बोन्डको प्राइस निकाल्नु पर्यो। भने यसरी म्याच्युरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गर्छ भनेदेखि फेस भ्यालुभन्दा बढी पैसा दिएको हुन्छ इन्भेस्टरलाई। जति बढी दिन्छ त्यसलाई कल पेनाल्टी भनेर भनिन्छ। तर यहाँ चाहिँ कल पेनाल्टी छैन, बढी पैसा दिँदैन, बढी पैसा फिर्ता गरेन भने फेस भ्यालु जति छ त्यति नै मात्रै फिर्ता गर्छ भनेर हामीहरूले बुझ्नुपर्छ है त। ल, फेस भ्यालु जति छ त्यति नै पैसा फिर्ता, नो कल पेनाल्टी भन्यो भने कम्पनीले म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्दाखेरि फेस भ्यालु जति छ त्यति नै फिर्ता गर्छ, नत्र भने दिएकै हुन्छ क्या। कम्पनीले म्याच्युरिटी पिरियड 8 वर्ष हो, यसरी 2 वर्षमा फिर्ता गर्दाखेरि 1100 फिर्ता गरो, 1175 फिर्ता गरो, 1050 फिर्ता गरो, यसरी भनेको हुन्छ। तर कल पेनाल्टी छैन अरे। म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्दा फेस भ्यालुभन्दा बढी फिर्ता गर्छ कम्पनीले, तर कल पेनाल्टी छैन भने फेस भ्यालु नै फिर्ता गर्छ क्या। ए बढी फिर्ता गर्छ भनेको भए कति थियो त्यो राख्नु पर्थ्यो ल। भने अब यो आई भनेको इन्ट्रेस्ट कति छ भन्नु त, यहाँनिर इन्ट्रेस्ट भनेको 100, यो एनुअल बेसिस हो है त, सेमी एनुअल होइन, यहाँ एनुअल बेसिस भन्दैछ, यो एनुअल्ली बेसिस भनेर भन्दैछ ल। मैले सेमी एनुअल गरेर फेरि यहाँनिर 2ले भाग गरेको छु, एनुअल बेसिस हो यो। अब आई भनेको कति छ त हामीहरूको 100 छ आई भनेको, अनि 1 minus 1 by 1 plus KD, KD भनेको करेन्ट मार्केट इन्ट्रेस्ट रेट 7%, 1.07 हुन्छ होइन। 7% भनेको 0.07 र 1 जोड्दा 1.07 हुन्छ, अनि होल पावर 2 हुन्छ। यसरी कम्पनीले नि यसरी कल गरो भने चाहिँ कति वर्षमा कल गरेको छ त्यही कल पिरियड राख्नुपर्छ ल। एनसी भन्छ कल पिरियडलाई। 2 वर्षमा कम्पनीले कल गर्न सक्ने सम्भावना छ नि त, 2 वर्षमा कम्पनीले फिर्ता गर्न सक्ने सम्भावना छ नि त। भने हो यस्तो खालको बोन्डको, कलेबल बोन्डको हामीहरू प्राइस निकाल्दैछौँ ल। 2 वर्ष पछाडि फिर्ता गर्न सक्ने सम्भावना छ भने यसलाई चाहिँ के भनिन्छ? कल पिरियड भनिन्छ। यस्तो कल पिरियड दियो भने चाहिँ त्यही समय राख्नुपर्ने हुन्छ। 0.07 भनेर आउँछ, अनि प्लस अनि यो सिपी भनेको अहिले त्यही कल पेनाल्टी छैन, यहाँ फेस भ्यालु जति छ त्यति फिर्ता गर्छ। म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्दा पनि फेस भ्यालु जति छ त्यति नै फिर्ता गर्छ भनेर बुझ्नु पर्यो। 1.07 को पावर के हुन्छ? यो 2 भन्ने हुन्छ। ल यो गर्दाखेरि हेर्ने त यो 100 को 100 भयो इन्टु 100 को 100 भयो, 1 माइनस 1 बाई 1.07 को पावर के हुने रहेछ? 2 हुने रहेछ, डिभाइडेड बाई 0.07 भइगयो। गर्दाखेरि आउँछ हामीहरूको 1 माइनस 1 बाई 1.07 को power 2 is equal to divide by 0.07 गर्दाखेरि 1.8080, 1 पोइन्ट यो 8080 प्लस हजारका मुनि कति हुन्छ? 1.07 को पावर कति? 2 is equal to गर्दा 873.44, 873 पोइन्ट कति रहेछ? यो 44 रहेछ। भनेपछि यो सबै गर्दाखेरि हामीहरूको के आउँछ? प्लस यो 100 इन्टु 1.8080 गर्दाखेरि 1054.24, यो 1054 पोइन्ट कति रहेछ त? 24 रहेछ। यो चाहिँ हामीहरूको के भयो त? बोन्डको प्राइस भयो है त। ल 1054.24 अथवा 20 भनेर यसरी हामीहरूले लेख्यौँ ल, नझुकिनु है त। अब ल अब तपाईँहरू एक्जाममा आयो भने हेर्नु त, यो 15 मार्क्समा यस्तो खालको क्वेसन दिन सक्छ नि फेरि। ल हामीहरूले यहाँबाट चाहिँ के चाहिँ झुकिनु हुने रहेन रहेछ भन्नु त, यदि कम्पनीले कल गरो भनेको छ भने नि कल्ड कल्ड भनेको छ भने त्यो कलेबल बोन्ड हो क्या। म्याचुरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले पैसाहरू फिर्ता गरिदिन्छ, बोन्डमा गरेको लगानी फिर्ता गरिदिन्छ भने अब कति वर्षमा फिर्ता गर्छ नि हो त्यही पिरियड राखेर बोन्डको भ्यालु निकाल्नुपर्छ। अब फिर्ता नै गरिसके पछाडि त त्यहाँभन्दा उता त हामीहरूले ब्याजहरू पाउँदैनौँ नि त, रिमेनिङ म्याचुरिटी पिरियडलाई हेरिँदैन क्या। अगाडि नै फिर्ता गऱ्यो भने त कहिले फिर्ता गर्यो त्यसैलाई नै हेरेर हामीहरूले बोन्डको भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ। So the price of this callable bond is, हामीले के लेख्नु पर्यो, so the price of this CALLABLE callable bond is हामीहरूको कति रहेछ 1054 पोइन्ट कति रहेछ 24 रहेछ। यो चाहिँ के रहेछ कलेबल बोन्डको प्राइस चाहिँ कति रहेछ 1054 पोइन्ट कति रहेछ 24 रहेछ भनेर हामीहरूले यसरी निकाल्नु पर्यो ल। नझुकिनु है त, अब पक्कै पनि झुकिनुहुन्न होला यसमा ल, यसमा चाहिँ झुकिन नपाइ है त। यदि म्याचुरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गर्यो भने, अब म्याचुरिटी पिरियडमा फिर्ता गर्यो भने चाहिँ हरेक वर्ष 8 वर्षसम्म लगानीकर्ताले ब्याज खान पाउँछ र हो यो 8 वर्षको अन्तिममा फेस भेल्यु फिर्ता हुन्छ। अब यो म्याचुरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्यो भने त लगानीकर्ताले ब्याज खान पाउँदैन भने हो त्यो ब्याजको कम्पेन्सेटको रूपमा कल पेनाल्टी सहित अलिकति बढी फिर्ता गर्छ। म्याचुरिटी पिरियडको अन्तिममा फिर्ता गर्दा फेस भेल्यु फिर्ता गर्ने हो, अगाडि नै फिर्ता गर्यो भने फेस भेल्युभन्दा अलिक बढी फिर्ता गर्छ क्या कल पेनाल्टी सहित। तर त्यो बढी फिर्ता गर्दैन, कल पेनाल्टी छैन भनेदेखि नि, कल पेनाल्टी छैन भनेदेखि म्याचुरिटी पिरियडको अन्तिममा पनि फेस भेल्यु, त्यहाँभन्दा अगाडि फिर्ता गर्दा पनि फेस भेल्यु फिर्ता गर्छ भनेर हामीहरूले बुझ्नु पर्यो ल। अब यसमा नझुकिनु होला, एक्जाममा आउन सक्छ। 2079 मा पनि सोधेको क्वेसन छ क्या यो टाइपको ल, गर्नु है एकचोटि नझुकिकन। अब फेरि हामीहरूलाई क्वेसनले के भन्दैछ, यो बोन्ड ए र बोन्ड बीको हामीहरूको भयो। अब बोन्ड सीतिर जान्छौँ हामीहरू, हेर्नु त हामीहरू केतिर जान्छौँ त, अब यो बोन्ड सीतिर हामीहरू जान्छौँ। बोन्ड सीमा हामीहरूलाई के भनेको छ भने bond C has a 9% coupon annually. ल कुपन रेट यसको हेर्नु त, बोन्ड सीको 9% कुपन रेट छ। कुपन रेट भनेको इन्ट्रेस्ट रेट होइन। हामीहरूलाई के दिएको रहेछ यो, अब बोन्ड सीको इन्फर्मेसन दिएको छ। बोन्ड सीको के दिएको छ त हेर्नु त, यसको कुपन रेट, यसको कुपन रेट भनेको कति दिएको छ त, आईले डिनोट गरिन्छ 9% वार्षिक रूपमा दिन्छ। अनि यसको फेस भ्यालु कति हुन्छ, अब बोन्डको फेस भ्यालु भनेको त, बोन्डको फेस भ्यालु भनेको त एम हो। बोन्डको फेस भ्यालु कति हुन्छ त 1000 रुपियाँ हुन्छ। बोन्डको फेस भ्यालु कति हुन्छ त 1000 रुपियाँ हुन्छ होइन। अनि के भन्दैछ भनेदेखि म्याचुरिटी डेट 10 इयर भनेको छ। म्याचुरिटी भनेको 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे, 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे भन्दैछ। यसको म्याचुरिटी पिरियड, म्याच्युरिटी डेट अथवा पिरियड जे भने पनि एउटै हो। यो कति वर्षमा, 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे भन्दैछ है त ल। भने अब जहिले पनि यो ब्याज फेस भ्यालुबाट निकालिन्छ। हामीहरूको एनुअल इन्ट्रेस्ट कति हुने रहेछ हेर्नु त, यसको एनुअल इन्ट्रेस्ट भनेको ठुलो आई भनेको 9% अफ 1000, हजारको 9% भनेको कति हुने रहेछ, यो 90 रुपियाँ हुने रहेछ। हजारको 9% कति हुने रहेछ त, 90 रुपियाँ हुने रहेछ होइन। अनि फेरि हामीहरूलाई के भन्दैछ भने एन is selling भनेको दिएको रहेछ 939। यसको सेलिङ भनेको सेलिङ प्राइस 939, सेलिङ प्राइस भनेको 939। यसको बोन्डको के दिएको रहेछ, यो सेलिङ प्राइस दिएको रहेछ। सेलिङ प्राइस अफ बोन्ड भनेको यो V0 मान्दा पनि हुन्छ, 939 भनेर दिएको रहेछ। र हामीहरूलाई के निकाल्नु भन्दैछ हेर्नु त, what is the current yield. ल हामीहरूले के निकाल्नु पर्यो, बोन्डको करेन्ट यिल्ड निकाल्नु पर्यो है त। बोन्डको के निकाल्नु पर्यो, करेन्ट यिल्ड निकाल्नु पर्यो। हामीहरूलाई क्वेसनले भन्दैछ current yield of bond, current yield भनेको CYE, current yield. अब हामीहरूलाई त थाहा छ बोन्डको करेन्ट यिल्ड कसरी निकालिन्छ भन्नु त, बोन्डको करेन्ट यिल्ड भनेको करेन्ट यिल्ड निकाल्नको लागि एनुअल इन्ट्रेस्ट युज गर्नु पर्यो ल। एनुअल इन्ट्रेस्ट यदि हामीहरूलाई क्वेसनमा इन्ट्रेस्ट पेमेन्ट सेमी एनुअल्ली भनेको छ भने पनि यहाँ चाहिँ करेन्ट यिल्ड चाहिँ एनुअल इन्ट्रेस्टै राख्नु पर्यो ल। एनुअल इन्ट्रेस्टका मुनि के हुन्छ, करेन्ट प्राइस अफ बोन्ड भन्ने हुन्छ है, करेन्ट प्राइस अफ बोन्ड भन्ने हुन्छ, इन्टु के भयो त 100% भयो। लु हेर्नु त यो एनुअल इन्ट्रेस्ट कति दिएको छ, एनुअल इन्ट्रेस्ट भनेको हामीहरूको 90 रुपियाँ दिएको छ, डिभाइड बाई करेन्ट प्राइस भनेको कति दिएको छ, 939 दिएको छ, इन्टु 100 भयो। ल यो गर्दाखेरि हामीहरूको 90 का मुनि 939 गर्दा 9.58%, 9 पोइन्ट कति आयो, 58% करेन्ट यिल्ड निकाल्नु भनेर छ है त। बोन्ड सीको के निकाल्नु भनेर छ, बोन्ड सीको करेन्ट यिल्ड निकाल्नु भनेर छ। बोन्ड सीको हामीहरूले के गर्यौँ, करेन्ट यिल्ड निकाल्यौँ 9.58 बोन्ड सीको होइन। अब यसै गरी बोन्ड डीमा जाउँ। अब बोन्ड डीमा के भनौँ? बोन्ड डी जिरो कुपन भनेको छ, ब्याजै नदिने बोन्ड रहेछ, जिरो कुपन बोन्ड, ब्याजै नदिने किसिमको बोन्ड रहेछ। Is selling 519 भन्दैछ। यसको सेलिङ प्राइस कति दिएको रहेछ? 519। हेर्नु त हामीहरूलाई के भन्नु त, अब बोन्ड डीको दियो है त इन्फर्मेसन। हामीहरूलाई यो बोन्ड डीको इन्फर्मेसन दियो, बोन्ड डीको इन्फर्मेसन दियो। बोन्डको अब फेस भ्यालु त हामीहरूलाई थाहा भइहाल्यो। बोन्डको फेस भ्यालु कति हुन्छ त? बोन्डको फेस भ्यालु भनेको हामीहरूको 1000 रुपियाँ हुन्छ। अब यसको सेलिङ प्राइस हामीहरूलाई दिएकै छ। हेर्नु त, सेलिङ प्राइस भनेको यो V0 हुन्छ। बोन्डको सेलिङ प्राइस के हुन्छ? त्यही V0 भनेर मानिन्छ। कति दिएको रहेछ त सेलिङ प्राइस? 519। अब ब्याजै नदिने बोन्डको प्राइस पनि थोरै नै हुन्छ, किनभने ब्याजै दिँदैन भने त धेरै प्राइस त कसले लगानी गर्छ र त्यसमा। त्यही भएर यसको सेलिङ प्राइस 519 दिएको रहेछ है। यसको सेलिङ प्राइस कति दिएको रहेछ? 519 भनेर दिएको रहेछ होइन। अनि एन्ड म्याच्योर्ड आफ्टर 5 इयर, 5 वर्षमा म्याच्योर्ड हुन्छ अरे। म्याच्योर्ड आफ्टर 5 इयर भनेको यसको म्याचुरिटी पिरियड कति रहेछ? 5 इयर रहेछ है त। यसको म्याचुरिटी पिरियड कति दिएको रहेछ त? म्याचुरिटी पिरियड कति वर्ष? 5 वर्ष भनेर यसरी दिएको रहेछ म्याचुरिटी पिरियड होइन। अनि what is the yield to maturity? अब हेर्नु त, yield to maturity on zero coupon bond, ब्याजै नदिने बोन्डको यिल्ड टु म्याचुरिटी हेर्नु त, त्यो फर्मुला लेखेको ठाउँमा हामीहरूले हेर्नु त एकचोटि एक नजर लगा दिया भन्नु त त्यहाँनिर हेर्नु त ल, ए YTM on zero coupon bond हामीले के गर्नु पर्यो? YTM on zero coupon bond हेर्नु त, YTM on यो जिरो कुपन बोन्ड भनेको छ है। YTM on zero coupon bond, ब्याजै नदिने बोन्डको हामीले के गर्नु पर्यो? अब YTM निकाल्नु पर्यो। अब ब्याजै नदिने बोन्डको YTM कसरी निकालिन्छ त भन्नु त, यो फेस भ्यालु का मुनि प्राइसको होल पावर के हुन्छ? 1 बाई n minus 1। हामीले लेखेको छ हेर्नु त फर्मुला, ब्याजै नदिने किसिमको बोन्डको YTM यसरी निकालिन्छ हेर्नु है त। अनि हामीहरूलाई म्याचुरिटी पिरियड अनि ब्याज दुवै दिने किसिमको बोन्डको YTM चाहिँ हामीहरूले त्यसरी पहिले एप्रोक्सिमेट गर्दै गर्दै निकाल्नु पर्ने हुन्छ है त। हामीले अगाडि सिक्यौँ नि होइन, जहाँ हामीहरूलाई म्याचुरिटी पिरियड र इन्ट्रेस्ट दुइटै दिएको छ, दुइटै दियो भने चाहिँ त्यसको YTM हामीले प्रिभियस क्लासमा गरे जसरी निकाल्नु पर्यो। यहाँ त यो त ब्याजै नदिने बोन्ड हो। अब M भनेको फेस भ्यालु हेर्नु त, फेस भ्यालु भनेको हाम्रो 1000 हो, अनि V0 भनेको 519 हो, को होल पावर के हुन्छ? 1 बाई 5 माइनस 1 हुन्छ। ल यो गर्दाखेरि हेर्नु त, यो 1000 का मुनि 519 गर्दाखेरि नि हाम्रो 1.9267, 1.9267 को होल पावर हाम्रो के हुन्छ? 1 बाई 5 माइनस के हुन्छ? 1 हुन्छ। ल अब यो गर्दाखेरि हेर्ने त होल पावर यसको के गर्ने? 1 बाई 5 गर्ने, गर्दा 1.14016, यो 1.14016 माइनस 1 हुन्छ, 0.014, 0.14016 or यो 14 पोइन्ट कति आउँछ? 016% भनेर यसरी आउने रहेछ। ल कसरी गर्ने भन्नु त, 1.9267, 1.9267 को पावर अनि 1 बाई 5 गर्नु पर्यो। कसरी थाहा छ? क्यालकुलेटर थिच्दाखेरि तपाईँहरूले 1.9267 थिच्ने अनि पावर थिच्ने अनि ब्राकेट सुरु गर्ने अनि 1 बाई 5 थिच्ने अनि ब्राकेट बन्द गर्ने, is equal to गर्ने, अनि आउँछ। ल सबै क्यालकुलेटरमा देखाउँछ। त्यसो गर्दाखेरि चाहिँ 14.016% आयो। त्यही भएर हामीहरूको यो सो the YTM on यो हामीहरूको के भयो? जिरो कुपन बोन्ड भयो है त। Zero coupon bond, YTM on zero coupon bond is कति रहेछ त? यो 14.016% भन्ने रहेछ। यसरी हामीहरूले गर्नु पर्यो है त। ल 14.016 भनेको 02 भनेको आइहाल्यो त्यो। यो पनि हामीहरूले सक्यो। ABCD को हामीहरूको भयो है त। ल अब हामीहरू के को गर्दैछौँ? ABCD देखि पछाडि अब बोन्ड ई र बोन्ड एफ को गर्दैछौँ। अब दुईटाको फेरि यहाँ अलिकति म गिभन तान्ने ठाउँ बनाइहाल्छु। यहाँ हेर्नु त बोन्ड ई र बोन्ड एफ भनेको छ। अब बोन्ड ई र बोन्ड एफ को इन्फर्मेसन दियो। बोन्ड ई को इस्टिमेट्स आफ्टर 5 इयर भन्दैछ। बोन्ड ई ए म्याच्योर्ड रहेछ, कहाँबाट इस्टिमेट, धेरै रात परेछ हेर्नु त, आँखै तिरिमिरी झ्याइँ हुन थालिसके। बोन्ड ई को matured, bond E matured after 5 year भनेको बोन्ड ई को म्याच्युरिटी पिरियड 5 वर्ष छ अरे। एउटा बोन्ड ई दिएको रहेछ। ल हामीहरूलाई के दिएको रहेछ? यो बोन्ड ई दिएको रहेछ। हेर्नु त यो बोन्ड के दिएको रहेछ? ई दिएको रहेछ। बोन्ड ई को हाम्रो म्याच्युरिटी पिरियड, ल यसको म्याच्युरिटी म्याच्युरिटी पिरियड कति दिएको रहेछ त? म्याच्युरिटी पिरियड हाम्रो 5 वर्ष दिएको रहेछ। अब बोन्डको फेस भ्यालु कति हुन्छ त हाम्रो हेर्ने त? बोन्डको face value of bond भनेको हाम्रो 1000 हुन्छ। फेस भ्यालु अफ बोन्ड भनेको कति हुन्छ? 1000 हुन्छ। यहाँनिर क्वेसनले भनेकै छ यो bond E matured after 5 year र यसको कुपन रेट हेर्नु त, कुपन रेट भनेको 8.25 छ। यसको कुपन रेट 8.25 छ। यसको कुपन रेट कति दिएको छ? यसको कुपन रेट भनेको हामीहरूको कुपन रेट भनेको आई अथवा सानो सी 8.25 छ। अब जहिले पनि यो कुपन भनेको कहाँबाट? फेस भ्यालुबाट निकालिन्छ। त्यही भएर एनुअल इन्ट्रेस्ट हेर्नु त, यो एनुअल इन्ट्रेस्ट भनेको यो ठुलो आई हो, 8.25% हुन्छ। के को त भन्दा त्यही फेस भ्यालुको हुन्छ है त। 8.25% होला यो, 8.25% है त। यो भनेको अब यो कति आउने रहेछ? 82 रुपियाँ 50 पैसा, 82 रुपियाँ कति आउँछ? 50 पैसा भनेर यसरी आउने रहेछ। हेर्नु त, यो 82 रुपियाँ 50 पैसा भनेर आउने रहेछ। यो बोन्ड ईको इन्फर्मेसन दिँदैछ ल, बोन्ड ईको इन्फर्मेसन दिँदैछ। त्यसै गरी अब बोन्ड एफको के दियो त information? Bond F mature after 10 year भनौँ। बोन्ड एफ चाहिँ 10 वर्षमा म्याचर्ड हुन्छ अरे। बोन्ड एफ 10 वर्षमा म्याचर्ड हुन्छ अरे। यो बोन्ड ईको इन्फर्मेसन भयो। अब लगत्तै हामीहरूलाई के को दिएछ? बोन्ड एफको इन्फर्मेसन दिएछ। यो कति वर्षमा म्याचर्ड हुन्छ अरे? 10 वर्षमा म्याचर्ड हुन्छ अरे है त। बोन्ड एफ कति वर्षमा म्याचर्ड? यसको म्याच्युरिटी पिरियड, यसको म्याच्युरिटी पिरियड भनेको कति रहेछ त? म्याच्युरिटी पिरियड यसको 10 वर्षमा हुन्छ अरे म्याच्युरिटी पिरियड। अब हामीलाई त थाहा छ बोन्डको फेस भ्यालु भनेको त 1000 हो। बोन्डको फेस भ्यालु भनेको पार भ्यालु भनेको त कति हो त? 1000 हो। यी बोन्डको म्याच्युरिटी पिरियड 10 वर्ष छ अरे होइन। एफको हेर्दैछु है त म, एफको हेर्दैछु म, 10 वर्ष छ अरे। अनि कुपन रेट 8.25 अरे। यो बोन्ड एफको हेर्दैछौँ नि हामी होइन, बोन्ड एफको हेर्दैछौँ। बोन्ड एफको म्याच्युरिटी पिरियड 10 वर्ष अरे र यसको कुपन रेट कति अरे? 8.25% अरे। यसको कुपन रेट हेर्नु त, यसको कुपन रेट 8.25% नै अरे। यसको कुपन रेट भनेको हामीहरूको कति अरे? 8.25% नै अरे। 8.25% नै दिएको छ कुपन रेट भने अब यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ त हेर्नु त। यसको एनुअल इन्ट्रेस्ट भनेको हाम्रो कति हुन्छ त ब्याज? एनुअल इन्ट्रेस्ट भनेको यो 8.25%, 8.25% के को 8.25% त? त्यो हजारको 8.25, हजारको 8.25 कति हुन्छ भन्नु त? 82 रुपियाँ 50 पैसा। एउटै रहेछ ब्याज, ब्याज एउटै रहेछ हेर्नु त, यता पनि 8.25 उता पनि 8.25, ब्याज चाहिँ दुइटैले एउटै दिँदो रहेछन्। ब्याज के हुँदो रहेछ? दुइटैले एउटै दिँदो रहेछन् है त ल। अनि हामीलाई के भन्नु, the market interest rate are currently 10%। अब मार्केट इन्ट्रेस्ट रेट त एउटै हुने भइहाल्यो, बजार ब्याज दर त सेमै हुन्छ। मार्केट इन्ट्रेस्ट रेट 10% रहेछ है। मार्केट इन्ट्रेस्ट रेट हेर्नु त, यतापट्टि पनि market interest rate भनेको हामीहरूको केडी भयो होइन। मार्केट इन्ट्रेस्ट रेट त एउटै हुन्छ 10%। यतापट्टि पनि हामीहरूको के भयो त, यो मार्केट इन्ट्रेस्ट रेट हेर्नु त, मार्केट इन्ट्रेस्ट रेट भनेको केडी अथवा वाइटिएम ल, यो 10% छ अरे मार्केट इन्ट्रेस्ट रेट होइन। अनि हामीहरूलाई के निकाल्नु भन्दैछ त भनेदेखि given the same coupon rate भनेको कुपन रेट त सेम रहेछ, यो बोन्ड ईको पनि कुपन रेट 8.25 हो, अनि बोन्ड यो एफको पनि कुपन रेट भनेको हामीहरूको 8.25, दुइटैको उति उति छ होइन। Given the same coupon rate, उति उति कुपन रेट अरे फर बोथ बोन्ड, दुइटै बोन्डको एउटै अरे, and the same market interest rate, market interest rate पनि दुइटैको सेम भने does the price of each bond differ, दुइटाको प्राइस डिफर हुन्छ भन्दैछ। दुइटाको प्राइस डिफर त हुन्छ किनभने म्याच्युरिटी पिरियड फरक छ नि त। म्याच्युरिटी पिरियड फरक हुने बित्तिकै लङ्गर टर्म म्याच्युरिटी पिरियडमा म्याच्युरिटी रिस्क हाई हुन्छ, किनभने लामो समयको म्याच्युरिटी रिस्क सरी धेरै लामो पिरियड भयो भने लामो पिरियडमा अझै बजार ब्याजदर परिवर्तन हुने सम्भावना धेरै हुन्छ, त्यसको रिस्कको कारणले गर्दा हो प्राइसमा परिवर्तन आउँछ क्या यिनीहरूको ल। त्यही भएर हामीहरूलाई के भन्दैछ त, यो सेम कुपन रेट हो, दुइटैको कुपन रेट सेम हो, अनि same market interest rate, market interest rate पनि सेम हो। Does the price of each bond differ, price differ हुन्छ त, अनि is so हुन्छ भने why this price differ, किन प्राइस डिफर भयो भन्दैछ, किन प्राइस अब हामीहरूलाई क्वेसनले भनौँ अब प्राइस डिफर हुन्छ भन्दैछ, यिनीहरूको प्राइसमा फरक हुन्छ भन्दैछ। अब यो क्यालकुलेसन नै नगरी पनि भन्न सकिने खालको कुरा हो यो चाहिँ। हेर्नु अब म्याच्युरिटी पिरियड फरक हुने बित्तिकै हामीहरूको म्याच्युरिटी पिरियड फरक छ नि त, म्याच्युरिटी पिरियड फरक हुने बित्तिकै अरू सेम भए पनि हामीहरूको प्राइस फरक त हुन्छ म्याच्युरिटी रिस्कको कारणले गर्दा ल। अब यो दुईटाको प्राइस डिफर हुन्छ भन्दैछ, अब हुन्छ हुँदैन चेकै गरेर हेरिदिउँ न त ल, चेकै गरेर हेरिदिउँ न त। नाउ हेर्नु त, अब चेकै गरेर हेरिदिउँ V0 कसरी निकालिन्छ। I into हामीहरूको 1 minus 1 by 1 plus KD को पावर यो एन होल डिभाइडेड बाई यो केडी अनि फेरि plus M divided by 1 plus KD को पावर के हुन्छ एन। सबै सेम हुँदा पनि प्राइस त डिफर भइहाल्छ, म्याचुरिटी पिरियड फरक छ है त। यसको यो 82 रुपियाँ 50 पैसा आउँछ अनि इन्टु हामीहरूको 1 माइनस 1 बाई अब यो केडी भनेको 10 छ नि त, 10 भनेको 0.10 र 1 जोड्दा 1.10 हुन्छ को होल पावर यो एन भनेको कति छ 5 वर्ष छ, होल डिभाइड बाई के हुन्छ 0.10 हुन्छ अनि प्लस यो एम भनेको फेस भेल्यु 1000 भयो बाई 1.10 को पावर कति हुन्छ त यो 5 हुन्छ है त। ल 5 वर्ष छ यताको। अब यो 82.50 हुन्छ हैन, यो कति हुन्छ 82.50 हुन्छ अनि इन्टु यो गर्दाखेरि कति आयो 1 माइनस 1 बाई 1.10 को पावर यो 5 हुन्छ डिभाइड बाई 0.10 गर्दाखेरि 3.7908 3.7909 हुन्छ है त। ल अनि प्लस यसलाई गर्दाखेरि हामीहरूको 1000 डिभाइडेड बाई 1.10 को पावर 5 गर्दाखेरि 620 आउँछ, 620.92 आउँछ। अनि यतापट्टि हामीहरूको 82.50 इन्टु 3.7909 प्लस 620.29 गर्दाखेरि 933, हामीहरूको कति आउँछ त यसको प्राइस 933.67 आयो, 67 आयो यसको प्राइस। अब यसको प्राइस निकालिदिउँ त, यसको प्राइस निकालिदिउँ त यतापट्टि पनि। ल यसको प्राइस कसरी निकाल्ने त कुरो त त्यही हो, यतापट्टि पनि I into 1 minus 1 by 1 plus KD को पावर एन डिभाइडेड बाई के हुन्छ केडी हुन्छ अनि प्लस यो m divided by 1 plus KD को पावर के हुन्छ एन हुन्छ। ल यो आई भनेको कति हुन्छ, आई भनेको यो 82 रुपियाँ 50 पैसा, यो 82 रुपियाँ 50 पैसा इन्टु 1 माइनस 1 बाई अब केडी 10% छ, 10% भनेको 0.10 1.10 को पावर कति हुन्छ यो एन भनेको टाइम पिरियड कति छ त 10 वर्ष छ, डिभाइड बाई 0.10 भन्ने हुन्छ अनि प्लस एम भनेको फेस भेल्यु 1000 रुपियाँ छ, 1.10 को पावर कति हुन्छ यो 10 हुन्छ। यसरी गर्ने ल, कुरो त एउटै हो नि त, मार्केट इन्ट्रेस्ट रेट त 10% छ नि त। अहिले चाहिँ अब म्याचुरिटी पिरियड पनि 10%, सबै कुरा सेम हो, म्याचुरिटी पिरियड फरक हो, त्यही भएर भ्यालु त फरक आउँछ आउँछ। हेर्नु अब कति आउँछ त यहाँनिर भने यो 82 रुपियाँ 50 पैसा, 82 रुपियाँ 50 पैसा। अब यो गर्दाखेरि 1 माइनस 1 बाई 1.10 को पावर कति हुन्छ 10 हुन्छ, डिभाइडेड बाई 0.10 गर्दाखेरि 6.144, यो 6.1445 आउँछ। प्लस यतापट्टि कति हुन्छ भन्नु त त्यो 1000 छ डिभाइडेड बाई 1.10 को पावर कति हुन्छ 10 गर्दाखेरि 385.54, यो 385 पोइन्ट कति आउँछ 54 भनेर आउने रहेछ। ल यो सबै गर्दाखेरि हामीहरूको कति आउने रहेछ त प्लस यो 82.50 इन्टु 6.1445 गर्दाखेरि 892.46, 892.892.464, 892.464 भनेर यसरी आउने रहेछ। 892.464 र 933.641 भनेपछि हामीहरूको के हुने रहेछ त हेर्नु त, given the same coupon rate, दुइटैको coupon rate एउटै थियो हामीहरूको 8.25 8.25, both and the same market interest rate, market interest rate पनि त्यही 10% नै हो। Does the price of the each bond differ? Yes, the price of two bond are differ. यो दुईटाको प्राइस के भयो डिफर भयो। If so, यदि डिफर भयो भने why this price differ, किन प्राइस डिफरेन्ट भयो त due to the effect of maturity period भनेर हामीहरू भन्न सक्छौँ है त। ल यसलाई के भन्न सक्छौँ due to the effect of maturity period भनेर भन्न सक्छौँ। यसलाई अब अलिकति लेखिदिउँ त, हेर्नु त, the price of each bond are के रहेछ त यो डिफर रहेछ, differ due to the effect of maturity period, MATURITY, maturity period. यो म्याचुरिटी पिरियडको डिफरको कारणले गर्दा अब longer maturity period more expose to maturity risk भन्न हामीहरू सक्छौँ। ल longer maturity period, longer maturity period, maturity period is more exposed Expose to maturity risk, maturity risk हो। लामो समयको बोन्डमा के हुन्छ? म्याचुरिटी रिस्क प्रिमियम ज्यादा हुन्छ क्या। अब लामो समयको बोन्ड भनेको यो 10 वर्षको बोन्डमा म्याचुरिटी रिस्क प्रिमियम ज्यादा हुन्छ। अब जोखिम धेरै भएको कारणले गर्दा तिनीहरूले अब अहिले कम्तीमा किन्नुपर्ने हुन्छ क्या, कम्तीमा मात्रै बिक्छ। धेरै जोखिम भएकोको के हुन्छ? थोरै प्राइसमा मात्रै बिक्छ अहिले वर्तमान समयमा भनेर त्यसको प्राइस के हुन्छ त? यताको भन्दा उताको कम्ती आइदिइराखेको छ नि त। लङ्गर टर्म बोन्डमा म्याचुरिटी रिस्क प्रिमियम धेरै हुन्छ। जहाँ रिस्क धेरै हुन्छ, जुन बोन्डमा रिस्क धेरै हुन्छ नि त, अब त्यस्तो बोन्डलाई अहिले वर्तमान समयमा कम्पेरेटिभ रूपमा अलिकति कम्तीमा बिक्री भइराखेको हुन्छ। किनभने त्यो रिस्कलाई पनि त कम्पेन्सेट गर्ने प्राइस डिटरमाइन गर्नु पर्यो नि त। अब रिस्क पनि धेरै छ, उल्टै प्राइस पनि धेरै भयो भने त कसले किन्छ र भन्नु त? किन्दैन नि त। कसैलाई 7.5 र 12.5ले त घेरेको हुँदैन। त्यही भएर हामीले के भन्नु पर्यो त? यो अब सबै कुरा सेम हुँदा हुँदै पनि यो प्राइस के भयो त? डिफर भयो due to the effect of the maturity risk premium. Longer maturity risk premium more expose to maturity risk. धेरै लामो समयमा के हुन्छ? म्याचुरिटी रिस्क पनि धेरै हुन्छ। भन्नुको मतलब म्याचुरिटी रिस्कको मतलब के हो? ब्याज दरमा आएको परिवर्तनले प्राइसमा आउन सक्ने परिवर्तनको दरलाई नै म्याचुरिटी रिस्क प्रिमियम भनिन्छ। लामो समय हो भने त ब्याज दरमा परिवर्तन आउन सक्ने सम्भावना धेरै हुन्छ नि त। लामो समय हो भने त मार्केट इन्ट्रेस्ट रेटमा परिवर्तन हुन सक्ने सम्भावनाको यो मार्केट इन्ट्रेस्ट रेटमा चेन्जेस हुने पोसिबिलिटीको रेट भनेको त हाई भइहाल्छ नि। त्यही भएर हो, जब मार्केट इन्ट्रेस्ट रेट परिवर्तन हुन सक्ने पोसिबिलिटी हामीहरूको हाई हुन्छ तब म्याचुरिटी रिस्क प्रिमियम पनि हाई हुन्छ। मार्केट इन्ट्रेस्ट रेट परिवर्तन हुने बित्तिकै त बोन्डको प्राइसमा परिवर्तन भइहाल्छ नि त। त्यही भएर हामीहरूले के गर्नु पर्यो त? यो सबै कुरा सेम हुँदा हुँदै पनि हामीहरूको प्राइस के भयो त? डिफर भयो due to the effect of the maturity period. Long term maturity period more expose to the maturity risk. लामो समयमा के हुन्छ? म्याचुरिटी रिस्क प्रिमियम ज्यादा हुन्छ भनेर हामीहरूले यो कुरा भन्न सक्छौँ। अब सेम यस्तै क्वेसन नि हामीले अहिले यो क्वेसन गऱ्यौँ 2067मा 18 नम्बरको। अब तपाईँहरूले लङ क्वेसनमा हेर्नुभयो भने सेम यही प्याटर्नको क्वेसन छ होला सायद, तपाईँहरूले त्यो क्वेसन गरिदिनु होला ल। हेर्नुभयो भने सेम यही प्याटर्नको क्वेसन छ लङ क्वेसनमा, तपाईँहरूले त्यो क्वेसन ट्राई गर्नु होला। हामीहरू यहाँ पनि त डिस्कस त गर्छौँ, फेरि पनि क्वेसनहरू त प्रायः नछोडिकन नि गर्दै जाम्ला, किनभने यो च्याप्टर कम्पेरेटिभ रूपमा इम्पोर्टेन्ट पनि छ नि त। कम्पेरेटिभ रूपमा भन्नुको मतलब त्यो कमन स्टक फन्डामेन्टल र फिक्स इन्कम सेक्युरिटिजको कम्पेरेटिभ रूपमा यो इम्पोर्टेन्ट छ नि त। त्यही भएर हामीहरू पनि यहाँनिर डिस्कस गर्दै चाहिँ जाम्ला होइन, तपाईँहरूले पनि गर्दै चाहिँ जानु होला है त। ल मैले अहिले आजको क्लासमा चाहिँ यही एउटा क्वेसन गराएँ, किनभने धेरै लङ खालको क्वेसनहरू गर्दाखेरि तपाईँहरूलाई हेर्न पनि अप्ठ्यारो हुन्छ। छोटो छोटो भिडियो छ भने एउटा रिफ्रेसमेन्टको काम पनि गर्छ क्या त्यसले। ओके, ल तपाईँहरूले एकचोटि यसलाई गर्दै जानु ल। अगाडिको कतिको तयारी गर्दै हुनुहुन्छ एक्जामको लागि पनि तयारी अब चाहिँ अलिकति धेरै गरिदिनु होला अगाडिका दिनमा गरेको तयारीको तुलनामा। ओके।